Everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि अहिलेसँग पनि होइन कि मैले जतिखेर नि भ्लग अन गर्ने बेला अस्ति चाहिँ काग कराएँ, अहिले चाहिँ भाले कराउँछ किन हो जतिखेर नि मलाई चाहिँ भ्लग हेर्नु न फेरि भाले करायो। यस्तै हुन्छ कि मैले भ्लग स्टार्ट गर्ने बेलामा हो। त्यही भएर मैले हिजो अस्तितिर पनि महिला भलिबल हेर्न जाने बेलामा अनि नाइट कन्सर्ट हेर्न जाने बेलामा यसरी भालेले डिस्टर्ब गरिदिन्छ। त्यही भएर अनि भ्लग स्टार्ट गरेको थिएन, अनि बल्ल भर्खरै गरेछु। सरी, थोरै अलि दिन 3-4 दिन ग्याप भयो, त्यही पनि थोरै थोरै क्लिपहरू राखिदिन्छु, हेरेर कस्तो हुन्छ प्रतिक्रियाहरू पनि दिनुहोला, हेर्दै गर्नुहोला। अरू पनि।
अहिले नार्सिङसँग खेल्ने उनीहरू होला नि।
रबिनले जब नम्बर हेर्छ
स्कोर रहेको छ 11 दोबा 15 पौधा।
मेला भाइ भोलिमा कति खान्छ नि रसी जा फेरि अरे त कति नखाएर सात आठ पुऱ्यायो
राम्रो। यसैसँगै दोबाले पोइन्ट गेन गरेको छ भने स्कोर रहेको छ दोबा 3 पौधा 2।
राम्रो स्म्यास जसले गर्दा दोबाले एक।
Lovely spike, jersey number 8 Nagi, number थप्न सफल। नागी 15, नार्च्याङ 22।
जलखो नि अघि नै अन्दाज म त
बल राइटको इसारा, अङ्क नार्च्याङलाई, नार्च्याङ 23 भने नागी 15।
नरिसिकन।
फेरि पनि कन्टिन्युस नम्बर 15मा एक फेरि पनि नम्बर नाङ्गी थपेर 22 पुर्याउन सफल बने।
आएछ
नार्च्याङ 7,
त्यही चाहिँ सफा गर्नु।
22-7।
कति साह्रो कहानी।
पावर पाइसक्यो गिराने फेरि मर्न पाइसक्यो। दानाको थैलामा त 5 बोरा 6 बोराको बियरको क्यानमा किनेको
उठ्यो उठ्यो उठ्यो, बिस्तारै बिस्तारै। आया
पार्नु नि एउटैले पनि नउठ्यो बियर त।
कति भयो यसको?
नार्च्याङले पनि 7मा अङ्क थपेर 8
22-8।
त्यो भुटानको
पुर्याउन सफल बने।
दाइ के
नाङ्गी 22।
त्यो अन्तको दाइको 11 नम्बरमा छ, 600 रुपियाँ हालेकै हो क्या, झन् टनेलै परेर
उठ्यो।
ए लगातारै 5 नम्बर उठायो झन् अब टनेलै परेर त्यहीँ छ के हो।
22-9।
नार्च्याङले पनि 8मा।
झरनाको पानी के साह्रो चिसो, गाला नै चिस्याउने ओहो। झरनाको पानी के साह्रो चिसो, गाला नै चिस्याउने। मायाको बोली के साह्रो मिठो, मुटु नै भिजाउने हो, मुटु नै भिजाउने। छेक्यो छेक्यो देउराली डाँडा मुसुराको हिलो। सबैजना है रमाइलो गर्नुपर्छ है। फर्की आउनु हो, फर्की आउनु। डाँडैमा गुराँस फुल्यो झलल, भोरे पानी डाँडैमा गुराँस फुल्यो झलल। आहा हा हा, लाउने भए लाउ है माया, घर हाम्रो म्याग्दी हजुर। लाउने भए लाउ है माया, घर हाम्रो म्याग्दी हजुर। ओइ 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 ओइ। हाँसोमा हातसमै बेली बजार सँगै घुमौला। ओइ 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 ओइ। ओइ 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 ओइ। भोरे पानी।
चाहिँ हामी दोबा गाउँभन्दा अलिक यहाँ तल औलो आछौँ के, भर्खरै औलो आएको, औलो मामाको घर छ। अनि यहाँ मामाको घर पनि देख्ने भनेर आएको। अनि अब मामाको घर गएर खानासाना खान्छौँ, अनि त्यो एकछिन बस्छौँ। अनि अहिले दिउँसोतिर फेरि माथि दोबा गाउँ फर्किन्छौँ। अनि दोबा गाउँमा चाहिँ मेला अझै नि अब भोलि सकिन्छ कि पर्सि सकिन्छ, दसैँको मेला लागिरहेछ। अनि कहिले मेला हेर्ने कहिले गाउँतिर डुल्ने, रमाइलो भएछ। पोखरा फर्किन मन नि लागेन यहाँ, कति रमाइलो भएर सबै कति रमाइलो भएको, धेरै पछि गाउँतिर आएको। अनि गाउँतिर खाना पनि कति मिठो हुने, खाना कस्तो मिठो भएछ, खाना खाएको खाइ खाएको खाइ है। अब अलिकति गोरादी किलो बढेर गइन्छ क्या अब धेरै खाना खाएको खाइ। खाना नि कस्तो मिठो हुने कि, चिसो ठाउँ भएर होला नि। हामी चाहिँ यो बाटो हुँदै आएको, अब चाहिँ मामाको घरतिर लाग्यो। बाटोमा केरा घारी रहेछ, यस्तो छ यहाँको बाटोहरू चाहिँ। अब चाहिँ आहा कति मजाको सुन्तला फलेको, कस्तो मजाले फलेको सुन्तला, कति धेरै सुन्तला फलेको। यतातिर चाहिँ सुन्तला बारीहरू एकदमै धेरै हुने रहेछ। मलाई छोडेर सत्तै गइसक्यो, कहाँ गयो? ओ सिजना, सिजना कता हो? यता हो? कता हो र? घर नचिनेर फेरि अर्कैको घर पस्नु जाला है फेरि। कति मजाको। ए यताबाट तेर्सै हो? ए ल ल धन्यवाद। कता हो र? हिँड त हिँड, त्यहाँबाट तेर्सै हो रे के, तेर्सै जानुपर्छ रे। कति धेरै सुन्तलाको बोट, केराको बोट हुने रहेछ, कति धेरै सुन्तला सुन्तला नि, सुन्तलै सुन्तला, सानो सानो बोट रहेछ यतातिर चाहिँ सुन्तलाको। फापरै फापर पनि लाउनु भएछ। आहा कति राम्रो फापर, फापर है, कति धेरै सानो सानो सुन्तलाको बारी, कति धेरै फलेकोहरू सुन्तला। छ त न त ठुलो मान्छेले छेकिदिएछ यहाँ सुन्तला, कति धेरै सुन्तला। OMG कति धेरै सुन्तला सुन्तला फलेछ। अब यो सुन्तला चाहिँ ठ्याक्क मङ्सिरमा पाक्छ अरे, मङ्सिरमा खाने हुन्छ अरे। मङ्सिरमा सुन्तला खान आउने जस्तो छ मामाको घर। हेलो फाइनली मामाको घर, यो निलो घर रहेछ, मामाको घर देखे। आइ मामी, कति मजा। सुन्तला कति धेरै सुन्तला सुन्तला, सिमी सिमी कति धेरै सिमी। आइम आइम हामी आउँदैछौँ। कति मजाको सिमी सिमीको रहेछ यतातिर नि। दोबा गाउँमा चाहिँ एकदमै धेरै सिमी सिमी पाउने रहेछ क्या, सिमीको खाने भने। कति धेरै सुन्तला सुन्तला घारी, आमा कति धेरै हो। यतातिर त झन् पाक्न लाग्छ त सुन्तला पनि। आमा कति धेरै हो। हो यो चाहिँ बोडी हो कि के हो के? बोडी त फेरि अलिक ठुल्ठुलो हो यो हुन्छ। यो चाहिँ मसिनोवाला चाहिँ के रहेछ यस्तो? यो मसिनोवाला नि कति धेरै फलेको के यो बोडीभन्दा अलिकति मसिनो हो यस्तोवाला। कति धेरै फलेछ, कति धेरै लगाउनु भयो रहेछ। फाइनल्ली आयो मामा घर, मलाई त कति मजा आयो। हेलो नमस्ते भाइजू, कति राम्रो फुल, आमा आमा कति राम्रो, कति राम्रो झिलिमिली फुलै फुल सजाएर। आमा मामा ओ सोल्टिनी, हेलो सोल्टिनी, दर्शन सोल्टिनी। बाबा कति धेरै फुल, कति राम्रो फुल
ढोली त अहिले त नि टिकट बनाउनु
सुन्तला
यतिकै
खतरा।
मामाको घर कति राम्रो घर। एकछिन चाहिँ भर्खरै घर आइपुग्यो, अब एकछिन भेटघाट कार्यक्रम हुन्छ, रमाइलो गरिन्छ।
ऊ माथिको जुन
अब सबै कुरा देखाएर नि उस छैन। ए यति धेरै कति राम्रो फुलै फुल, कति राम्रो मामाको घर त कति राम्रो। ल अब चाहिँ एकछिन स्थगित गर्छु भन्ने। ल त नि अब चाहिँ हामी यहाँ मामाको घर आएर टिप्पन टप्पन खाने सुरु भयो। अब यो खाएपछि फेरि भात खानुपर्छ रे। पहिला यो टिप्पन टप्पन खाने, त्यसपछि भात खाने।
भात खाने
यहाँ के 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 गरिदिनु भएको छ यहाँ माइजू मामा सोल्टिनीहरूले हेर्नु त यति धेरै खानेकुरा बनाइदिनु भएको छ हामीलाई।
साह्रै ऊ पनि
अब टन्न लगाएर खाने।
साह्रैको खाने
अब चाहिँ खाने कार्यक्रम सुरु हुन्छ। अब हेर्दै गर्नु होला, हामी चाहिँ अब खान्छौँ भन्ने, अब खाने सुरु गर्छौँ।
खाने सुरु गर्छौँ।
ल है गाइसहरू, आउने बित्तिकै हामीलाई त मामा माइजूले यस्तो गरेर कुखुराले स्वागत गर्नु लागे पो कस्तो गर्ने हो। यहाँ मेरो माइजू, प्यारी माइजू, अनि यहाँ यस्तो छ है, यहाँ कति खतरा यसै गाउँको घर नि बबाल उसनुको जस्तो। यहाँबाट कति राम्रो सिन देखिन्छ हेर्नु, कति राम्रो भ्यू, हिमालको भ्यू खतरा। कस्तो राम्रो। यहाँदेखि तल चाहिँ कति धेरै सुन्तला बारी, सुन्तला बारी, सुन्तला बारी। खतरा भयो। यहाँ चाहिँ मेरो मामा हुनुहुन्छ, उहाँ चाहिँ मेरो मामा, हेलो गरिदिनु मामा, मेरो मामा, मेरो प्यारो मामा। यहाँ यसै खतरा आएर यहाँ यस्तो यस्तो मान मान्यता गर्नु लाग्यो भने त दिनकै आउनुपर्छ क्या। दिनकै आउने जस्तो मान मान्यता गर्नु लाग्यो भने त मामाको घर आएर त।
कस्तो लाग्यो त औलो म त यसो कचरक्क चिनाको ठाउँमा
औलो साह्रै राम्रो, साह्रै रमाइलो गाउँ, रमाइलो राम्रो लाग्यो, खतरा बबाल राम्रो।
यहाँ शान्त त छ नि, एउटा एउटा घर हो क्या, घर रहेछ एउटा एउटा छ घर, त्यस्तो बाक्लो बस्ती छैन।
अब चाहिँ खाना खान लाग्यो गाइसहरू, ल खाना खाइ है त। मुकबाङ होला फेरि
खुर्सानी खाइ
मासु। Thank you, धन्यवाद सोल्टिनी। फर्स्ट टाइम गाडीको हुटमाथि बसेर यसरी दोबा फर्किँदै हो औलादेखि, दोबा औलादेखि यसरी गाडीको हुटमा बसेर दोबा फर्किँदै फर्स्ट टाइम। तर आनन्द आउने रहेछ है, शीतलो मजाको है माथि गाडीको हुटमाथि बसेर। हामी चाहिँ यसरी गाडीको हुटमाथि बसेर दोबा फर्किँदै यसरी हामी चाहिँ राति राति यहाँ झ्याङले मुखमा हान्दिला भनेर डर लाग्दै। यस्तो माथि यस्तो हुटमा बसेर गएछौँ हामी चाहिँ। यहाँ सामान्य सामान छ, यस्तो अँध्यारोमा बसेर जाँदैछौँ हुटमाथि। जिन्दगीको पहिलोचोटि हुटमा बसेर अनुभव गर्न पाइयो।
अहिले चाहिँ हामी खाना खाएर अनि एकछिन बस्यौँ। अनि अहिले चाहिँ उता गाउँभन्दा अलि पर एउटा ठुलो चुच्चे ढुङ्गा भन्ने छ, त्यहाँ जान लागेको। अनि त्यता गएर आउँछौँ। अनि हेर्दै गर्नु होला, तपाईँहरूले पनि देखाउँछु।
कस्तो राम्रो फुलेको फुल, फुलेको फुल ओइलाइ जान्छ। के भन्ने गीत कसरी नआएको गीत हुने। जता हेरे नि फुलै फुल के, कति साह्रै राम्रो फुल लगाउने यो गाउँ, त्यत्तिकै राम्रो गाउँ। चुच्चे करेला सुकाएर रहेछ नि होइन। आमामामामा यहाँ कति धेरै झ्याङ छ। हामी चाहिँ चुच्चे ढुङ्गातिर गइयो।
चुच्चे ढुङ्गातिर जाँदै हो। यस्तो कति धेरै हो र, कति धेरै फलेछ यो इस्कुस। इस्कुस त कति धेरै फलेको। ओके, यो उखु त्यत्तिकै मजाको भएछ। कति राम्रो देखेको। दोबा गाउँको भ्यू साह्रै राम्रो, जति हेरे नि हेर्नु मन लाग्ने भ्यूहरू छन्। यतातिर चाहिँ रक्सीको कार्यक्रम, रक्सी मिठो छ भन्ने रक्सी पकाउने कार्यक्रम यसरी पकाउनुहुन्छ गाउँघरमा, रक्सी पार्नुहुन्छ यसरी। र ल ल फाइनल्ली आउन लाग्यो चुच्चे ढुङ्गा। कस्तो राम्रो के बाटोतिर पुरै यस्तो छ मखमली फुल। मखमली फुलको सिजन भयो नि त, अब काटी लाग्ने बेला भयो। यस्तो राम्रो फुलेछ मखमली फुल बाटैभरि यस्तो छ। अनि चुच्चे ढुङ्गा, फाइनल्ली चुच्चे ढुङ्गा आइपुग्यो। आइयो आइयो आइयो, कति राम्रो फुल के बाटैभरि, कस्तो राम्रो सजाउनु भएको। सबैको घरको अगाडितिर पुरै यस्तै फुलै फुल के, जसको घरमा पनि। अनि राम्रो देखिने काँक्राको बुट्टा रहेछ यहाँ। यस्तै करेला त कति हो कति हो। ल अब चाहिँ ढिला नगरिकन मलाई चाहिँ मेरो साथीहरूले छोडेर गए, म छिटो छिटो जान्छु। चुच्चे ढुङ्गा यो चाहिँ पहिला नैको उस छ कि यहाँ पनि एकदमै यो चुच्चे ढुङ्गामा यो मन्दिर पनि के अरे उसके धुना देउतिनी कि अब उता लुकेको थियो, मैले त देख्दै नदेखेको
दादाको औषधि दिनु गएको।
हो र। ए मैले त नदेखेर नि के अरे धुना देउतिनी कि के को मन्दिर हो रे यो चाहिँ। अहिले म त्यहीँ गएर देखाइदिन्छु तपाईँहरूलाई। यत्रो ठुल्ठुलो ढुङ्गा छ कि, यत्रो ठुलो छ यता पनि अनि उता पनि छ। यसरी पहिला नै के चट्याङ परेर दुईवटा बाँडिएको भन्थ्यो क्या यो दुईवटा ढुङ्गा चाहिँ। अहिले त्यहीँ गएर देखाउँछु तपाईँहरूलाई। आइयो आइयो फाइनल्ली चुच्चे ढुङ्गा आइयो। कत्रो ठुलो ढुङ्गा छ यहाँ यस्तो। नमस्ते गर्नुपर्छ है। के अरे धुने देउतिनीको मन्दिर नि, धुने देउतिनी मन्दिर आइपुग्यो। हामीले चाहिँ चप्पल यसरी यहीँ फुकालेर राख्नुपर्छ। अब चाहिँ खाली खुट्टा जाने। ल यस्तो छ यहाँ चाहिँ। आहा कति धेरै फुलै फुल। मैले पनि एउटा फुल चढाउनु पर्यो धुने देउतिनी मातालाई। मेरो फुल स्वीकारिदिनु होला भन्दै यहाँ राख्थेँ मैले चाहिँ। नमस्ते। यस्तो मन्दिर छ यहाँ ठुलो ढुङ्गाको छेउमै, ढुङ्गामाथि नै भनौँ, यसरी बाँडिएको छ कि एउटा यत्रो ठुलो ढुङ्गा, यहाँ चाहिँ यत्रो ठुलो ढुङ्गा छ। अनि यहाँ यो के अरे यो यसमा कथा के अरे धुने देउतिनीको कथा छ अरे के, यहाँ पुरै यस्तो छ, धुने देउतिनीको कथा छ कि यहाँ चाहिँ पुरै यस्तो छ। अस्ति बेलुका आएको थियौँ क्या हामी बेलुकामा, अनि त्यही भएर बेलुकामा अलि मैले भ्लग बनाउनु पाइनँ। अनि परेको यो सबै परेर गएको कस्तो रहेछ। अनि यस्तो छ मन्दिर। मलाई किन बोलाउनु भएको हजुरहरूले? यस्तो ठुलो ढुङ्गा छ, यत्रो ठुलो ढुङ्गा। कति राम्रो फुल फुलेको। म झन्डै पल्टेको तिमीले गर्दाखेरि। मेरो सातो खाइदेऊ नि प्यारी मायाले। कस्तो मजाको मन्दिर, यहीँमा फुल, यत्रो ठुलो ढुङ्गा छ। अनि यहाँ बच्चाहरू यसरी के खेल्ने रे नानी भन, के खेल्ने रे? सोतो त। अब तिमीहरूको लुगाको हालत त बेलुका घर जाँदा त पछाडिको लुगै हुन्नै क्या।
एउटा पाए डुला पारिसक्यो।
ल फेरि अझै कतिवटा पाइ डुलो पार्ने हो। यसरी खेल्छन् यिनीहरू। यहाँ माथि जानु पर्ला अब चाहिँ, यहाँ बिस्तारै बिस्तारै भएर भने माथि गएर भ्यू देखाउँछु म। घामले पोल्यो, घामले पोल्यो, घाम चर्कियो। अब यसरी यो लगाएर माथि त्यो माथि ढुङ्गा माथि चढ्ने हो अब चाहिँ हामी।
खेल्दै गर हामी यहीँ बस्छ है।
ल जानु पर्यो,
आठो भयो।
यहाँ डुलाउन पर है।
जानु त पर्ने हो करे, उता कसरी जाने भन्ने कुरा अलिकति यहाँ मलाई अलि हिम्मत आएन भन्ने क्या।
ए
ल म चाहिँ यसरी चढ्दैछु है गाइजहरू, यस्तो छ कि यस्तो छ।
हटा हटा, म आउँदैछु हटा।
खुट्टा चिप्लिँदा डर लाग्छ क्या फेरि मलाई यहाँ यस्तो।
यो साह्रै धेरै हिँडेर लड्किने भएको।
एकछिन म यो अफ गर्छु हुन्छ। अब म त यहाँ मेरो खुट्टा चिप्लेर हजुर चिप्लेर त्यही माथि यहाँ के के नैको लुङ्डी पारेको, यहाँ लुङ्डी टेकिन्छ फेरि। यस्तो राम्रो भ्यू देखिन्छ क्या यहाँ माथि चढ्यो भने चाहिँ, यस्तो राम्रो छ भ्यू, कस्तो राम्रो गाउँ देखेको।
त्यहीँ खेल है, त्यहीमा खेल्ने हुन्छ।
तँलाई डर लाग्छ छैन? तँलाई देखेको छैन? ए के अरे डर लाग्ने यस्तो छ क्या चिप्ले ढुङ्गा, यत्रो ठुलो ढुङ्गा छ। ल प्यारी मायाहरू यता हाई भन्दै मेरो भ्लगमा स्वागत छ है प्यारी मायाहरूलाई।
त्यसमा झाङ्गे हाल्दा उनीहरूलाई के
ल यहाँ ब्युटिफुल मान्छेहरूलाई ऊ माथिबाट केटाहरूले फेरि रुमाल नि कहाँ हो र झाङ्गीले पो हल्लाछ नि त, झाङ्गीले ऊ गर्ने। कस्तो राम्रो भ्यू देखेको। आहा फेरि आज त कस्तो मजाले घाम लाग्यो के। हिमाल चाहिँ पुरै यसरी बादलले छेकियो के, यो हिमाल भएन भने चाहिँ के अरे बादल भएन भने चाहिँ यो हिमाल कस्तो मजाको हिमाल देखिन्छ। भोलि हामी कहाँ जाने रे? भोलि के कहिले तल्लोतिर गाममुनि तल्लोतिर जाने हामी चाहिँ।
यता त गरिदियो
यसको गाउँ हो कि यो दोबा गाउँ चाहिँ। यसको गाउँमा आएर यहाँ मैले कति रमाइलो गरेछु भनेर साध्यै छैन, भनेर बयान गरेर साध्यै छैन।
देखाइ म त।
ल अब चाहिँ एकछिन यहाँ रमाइलो गर्नुपर्छ, हामी चाहिँ एकछिनको लागि स्थगित गर्नु पर्यो।
यता यता फर्किहाल। कति साह्रै पर गएर बस्छ र त, अलि यता बस्लाई त।
यता फर्किन्छु म
किन उता फर्किन्छ र, यतै फर्किन।
अहिले, फेरि मलाई झन् भिन्दै खाले हल्लाइदिनु।
ल हातहरूले देखाइ, हातहरूले यता उता देखाइ। अँ
यहाँ डराइ डराएर यहाँ पल्लो ढुङ्गादेखि यल्लो ढुङ्गामा चढियो यहाँ। अनि एकछिन चाहिँ सास फेर्न नि गाह्रो भयो जस्तो भयो यहाँ डर लागेर भन्ने के।
पल्लो ढुङ्गाको लरे ओल्लो ढुङ्गामा सरेमा, पल्लो ढुङ्गाको लरे ओल्लो ढुङ्गामा सरे।
के पल्लो ढुङ्गाको के अरे नरे ओल्लो ढुङ्गामा सरे भयो मेरो अवस्था, मेरो हालत। यहाँ एकछिन फ्या फ्या बनाइदियो यो ढुङ्गाले। देखाउँछु तपाईँहरूलाई यहाँ यो ढुङ्गा कस्तो छ भनेर। यस्तो छ ढुङ्गा यो यतापट्टिको यो ढुङ्गा हो। यहाँ कति चिप्लो, यहाँदेखि अघि म त्यतातिर गएर भिडियो बनाएको, फेरि त्यहाँबाट यसो गरेर यहाँबाट उक्लिँदै यता आयौँ। यहाँ हामी दिदीबहिनीले फोटो खिच्ने र भिडियो बनाउने कार्यक्रम हुँदैछ। यस्तो राम्रो देखिन्छ दोबा गाउँ यो ढुङ्गाबाट पनि कति राम्रो भ्यू देखेछ।
आज
अनि उ तलको त्यो मन्दिर चाहिँ के भूमेथान कि के अरे है?
भूमिको
भूमेथान हो, भूमे मन्दिर हो यो मन्दिर चाहिँ।
मन्दिर यो पूजा गर्ने हो।
भूमे पूजा गर्दाखेरि चाहिँ यो भूमे थानमा यहाँ पूजा गर्छन्। अनि यहाँ यस्तै गर्दै यहाँ कति मजाको बाटो आयो।
भयो तपाईँलाई के भयो तल
अनि त्यसपछि हामी चाहिँ अहिले यो अर्को चुच्चे ढुङ्गा गाउँ हो यिनीहरू चाहिँ, यो सानो गाउँ चाहिँ चुच्चे ढुङ्गा गाउँ।
त्यो ढुङ्गाको गाउँ भन्नु।
अनि यो चाहिँ हेल्पस हो नि, यो हेल्पस हो। चुच्चे ढुङ्गा गाउँ यस्तो छ। योभन्दा उतापट्टि झन् बाक्लो गाउँ छ यो दोबा गाउँ। यहाँदेखि सर्लक्क माथि तल्लो गाउँहरू, यो चाहिँ तल्लो गाउँ।
तल्लो गाउँ
अनि यहाँ यस्तो मन्दिर छ, ढुङ्गे देउतीनीको मन्दिर। यत्रो ठुलो ढुङ्गा छ क्या, पहिलाको कसरी यो यस्तो भएको के के भन्ने कुरा त्यहीँ कथामा लेखेको छ क्या।
के
अनि अर्को ढुङ्गा चाहिँ त्यहाँ छ, यत्रो ठुलो ढुङ्गा
प्रशंसा महिला हो त।
यस्तो छ। हामी चाहिँ यहीँ बसेर ढुङ्गामाथि बसेर रमाइलो गर्दैछौँ। ल भिडियो बनाइयो। अब फर्किने चुच्चे ढुङ्गादेखि फर्किने हामी चाहिँ फोटो भिडियो खिचियो। अब चाहिँ जान्छौँ। ल देउतिनी माताले रक्षा गराइदेऊ। हामी चाहिँ गयौँ। ल फर्क्यौँ।
हामी चाहिँ भिडियो खिच्दै खिच्दै यिनीहरू
कति राम्रो फुलहरू। ल त नि हामी गइयो चुच्चे ढुङ्गादेखि फर्क्यौँ। चुच्चे ढुङ्गादेखि फर्कियौँ। के हो र? ओए लौ छिटो चारो पकाउ त तरुनीहरू। यहाँ यिनीहरूले यस्तो गरेछन् गाइसहरू। फेरि यस्तो छ सानो मान्छेहरूको होटेल गरेको हो। लौ मलाई साह्रै साह्रै चिया खानु मन लाग्छ, मलाई चिया ल्याऊ त।
होटेल खाएको छैन। मोमो
खै म यहाँ बस्नुपर्छ।
मोमो पाकेको
मोमो पकाएको छौ कि पकाएनौ?
पकाइ छैन।
लौ छिटो मलाई चिया ल्याऊ, चिया खाएर जान्छु।
चाट्यौ
ए को ऊ त्यो उस ल्याऊ, रेड बुल देऊ त, म रेड बुल खाने होला। रेड बुल ल्याऊ त, रेड बुल खाएर जानु पर्यो। हामी चाहिँ माथि भिडियो बनाउने ठिक्कै यहाँ दुईजनाले चाहिँ होटेल थापेर हैरान रहेछन् के अरे। होटेल थापेर बसेको कति कमायौ त पैसा? पैसाहरू कति कमायौ? के हो त त्यो
हो त के हो?
मम्मी
झोल मोमो? यिनीहरूको भट्टी पसल खतरा छ। कति राम्रो भ्यू हो। यहाँ चाहिँ यस्तो आनन्दको टिनको बसेर आराम गर्ने नि बनाइदिएको छ। यो ढुङ्गा, ओइ यो ढुङ्गा के भएको रे पहिला नु?
यो चटाङले दुइटा बनाइदियो।
चट्याङले दुईटा बनाइदिएको रे। यो ढुङ्गा र यो ढुङ्गालाई दुईटा बनाइदिएको रे। कति राम्रो देखेको यो फुल जतिखेर नि।
जान सकिन्छ
होइन त सिक्नु।
हेर्न।
अब हामी चाहिँ तल्लो गाउँ डुल्दै जानु पर्यो। तल्लो गाउँतिर डुल्दै जाने पर्ला। तल्लो गाउँको चौतारीतिर गइ होइन, चौतारी हुँदै जानु पर्यो। अब लगभग पोखरा फर्किने दिन नजिकै छ। अब यहाँ नघुमेको ठाउँतिर जताततै पुगेर जानु पर्ला, जानै पर्ला भन्ने मेरो सोचाइ विचार भन्ने। यहाँ गर्मी गर्मी भएको थियो, यता चाहिँ शीतल रहेछ। ए उता धेरै घाममा बसेर के पोलेको गनाउँछ यसरी चर्को। यता चाहिँ अलिक शीतलो रहेछ। तल्लो गाउँतिर झरियो भर्खरै। अब गाउँ हेरेर घर फर्किने। कति राम्रो, ठक्कै लाग्यो, ठक्कै लागेको अवस्था। कति राम्रो दोबा गाउँमा नि यस्तो राम्रो पक्की ढलान घर पनि बनिसके रहेछ। कति धेरै टमाटर, कति धेरै हो, तर धेरै फलेको जताततै। कति राम्रो फुलै फुल, सबैको घरमा फुलै फुल, फुलै फुलको बगैँचामा मेरी माया। सानो पप्पी रहेछ। कति राम्रो फुल त फुलिसकेको नि तिहार नआउँदै। कति राम्रो फुल, फुलै फुलको बगैँचामा मेरी माया। यस्तो ढलान घर पनि रहेछ तल्लो गाउँतिर त झन्। कति राम्रो घर, माया दिदीको घर आइपुग्यो। कति राम्रो घर बनाउनु भयो रहेछ गाउँमा पनि, यति राम्रो घर बनाउनु भएको माया दिदीहरूको। हो पुगेर नि फर्केको मलाई लिन, म अलि ढिलो भयो क्या, त्यही भएर। ल हिँड हिँड, हामी चाहिँ चौतारातिरबाट फेरि फर्किसक्यौँ। ल हिँड्नुहोस् हिँड्नुहोस्, चौतारीबाट फर्क्यौँ हामी चाहिँ। यिनीहरूलाई ल छिटो हिँड त, तिमीहरूले मलाई बाटो बाटो बिर्स्यो भनेर लिन आएको? बाटो बिर्स्यो होला फुपूले भनेर मलाई लिन आएको हो के होइन? हो, मम्मी त घर पुगिसक्यो र? घर पुगिसक्नु भयो कि पुग्नु भएको छैन? घर पुग्नु भएको छैन?
घर पुग्नु भएको छैन
ल कति राम्रो राम्रो घर, गाउँभित्र नै घुमियो, गजबको घरहरू रहेछ, राम्रो राम्रो। कति मजाको यस्तो छ। आयन आयन त्यहाँ एकछिन फोनमा बोल्नु लागेर के। ल अब हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कति मजाको पानी छरेर रहेछ यहाँ त। गाउँघरमा यसरी पानी खेर जाने, सहर बजारमा किनेर खानुपर्ने, के हो यस्तो अवस्था। खुट्टा तात्यो, एकछिन पाक्नुहोस्। अब चाहिँ हामी परको डिलको ढुङ्गामा जान लागेको। परको ढुङ्गाको डिलमा जाने अवस्था अलि अप्ठ्यारो बाटो भएको अवस्था, अप्ठ्यारो बाटो भएको अवस्था। साह्रै धेरै हिँड्यो आज चाहिँ। कति मजाको गोलभेडा हो र, कति साह्रो पाकेको नि यो गोलभेडा। ल हिँड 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 हिँड, हिँड्नुहोस् हिँड्नुहोस्, म पछि पछि आउँदैछु। हो यो ढुङ्गाबाट नि कति धेरैले फोटो खिच्ने भिडियो बनाउने गर्थ्यो हेर्न आएको के अरे, खै त्यहाँसँग जान सक्ने अवस्था छैन होला जस्तो लाग्यो भनेर हामी बिल्कुल अनुरोध गरिसक्यौँ।
अलिअलि लिन है।
ओइ डर लाग्ने, बिस्तारै जा, पल्टाउलास् फेरि। ओइ धेर दिलमा नलैदे, नचलिकन बस है, पल्टिन्छ फेरि। अब आलियाको पालो, आलियाको पालो जान सक्छौ?
चप्पल खोल, चप्पल हातै खोल, हातै हातै, हातै खोल।
के त?
ल त्यही खोल्नुहोस् चप्पल, त्यसपछि माथि जानुहोस्।
हट, तिमी पहाड चढ्दैछौ, तिमी पहाड चढ्दैछौ,
पहाड चढेको अवस्था।
तिमी पहाड।
ओइ नचल भन्ने, म त डर लाग्यो यिनीहरूलाई देखेर। दिनभरि ढुङ्गामा चढ्दा चढ्दा यहाँ हिमालमा चढे जस्तो भइसक्यो। आया, हिमालमाथि चढ्न ला जस्तो भयो दिनैभरि। आजको दिन चाहिँ ढुङ्गामाथि चढ्दा चढ्दै जाने भयो क्या। आया, यस्तो छ, दिनभरि ढुङ्गामाथि चढ्दा र गाउँ गाउँ डुल्दा र गरियो। अब यहाँभन्दा पुग्यो मलाई, अब यहाँभन्दा धेर डुल्न म पुग्यो पुग्यो पुग्यो। यस्तो मजाको गाउँ देख्यो, गाउँदेखि नै हिजो नि यहाँबाट नि मजाले सिर्जना माथि उठ्यो कि के गर्यो।
घर हाम्रो देख्यो, घर हाम्रो देख्यो।
ल साह्रै धेर डुलियो घुमियो। अब चाहिँ मेरो भ्लग पनि लामो भयो होला, मेरो भ्लग यहीँ इन्ड गर्छु। हेरेर कस्तो हुन्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भ्लग यहीँ इन्ड गर्छु। Bye bye.